नमस्ते, welcome छ मेरो च्यानल नेपाली मम अन ड्युटीमा। म आज निगुराको एकदमै स्वादिलो अचारको रेसिपी भिडियो लिएर आइरहेछु। यो बनाउन सजिलो छ र खान पनि एकदमै टेस्टी लाग्छ मलाई चाहिँ। पहिला यो निगुरालाई मजाले धोइपखाली गर्नुपर्छ। धोइपखाली गरेर ओभाएपछि यसलाई चिरा पारेर काट्नुपर्छ। अलिकति लामा लामै चिरा बनाएको राम्रो चिरा बनाउनुपर्छ। यो डल्लो डल्लै चिरा नबनाई काट्यो भने चाहिँ यो राम्रो गरी पाक्दैन। यतिको चाना बनाएर काट्नुपर्छ। अलिक चिप्लो हुन्छ, त्यही भएर अलिक केयरफुल भएर काट्नुपर्छ। यतिको पारेर मैले निगुरो काटिसकेँ। अब मैले अघि पानी उमाल्न बसाइरहेको थिएँ, त्यो पानीमा मैले यो निगुरो हालेँ। यसलाई एकछिन बफ्याउनुपर्छ, फ्यात्त गलाउनु हुँदैन, एकदम यसलाई बफ्याउने मात्र एकछिन 2 मिनट जति। अलिकति हर्दी हालेँ। अब छोपिदिन्छु। छोपिदिएर एकछिन 2 मिनटपछि उघारेर हेर्दा यतिको भयो। अब यसलाई तुरुन्तै पानी तार्नुपर्छ। तातो पानीमा धेरै बेर राख्न दिनु हुँदैन, गल्छ। अब सेलायो। सेलाएपछि मैले राखेँ। अनि सामग्रीहरू अचार बनाउनको लागि उसिनेको आलु, उसिनेको टमाटर, अनि यो निम्बु कागती अमिलोको लागि, अनि यो छोप है आलसको छोप, तोरीको तेल, पड्काउने जिरा, धनियाँको धुलो, जिराको धुलो, हर्दी, अनि यो लसुन हो, अदुवा हो मसिनो मसिनो काटेको, नुन अनि खोर्सानीको धुलो अनि धनियाँ। यति सामग्री भएपछि हाम्रो अचार तयार हुन्छ। अनि कराई बसाएर मैले तोरीको तेल हालेँ, यसमा जिरा फुराएँ, त्यहाँबाट लसुन र अदुवा पनि हालेँ, हर्दी। अब खोर्सानी चाहिँ कतिको पिरो खानुहुन्छ, यही तेलमा अलि धेरै खोर्सानी फुराउँदा पनि हुन्छ, धेरै पिरो खानुहुन्छ भने मैले चाहिँ धुलो खोर्सानी मात्रै हाल्दैछु। अब यो निगुरो हालेँ अनि नुन चाहिँ अब अलिकति बढी नै हालेँ, किनभने अचार हो, अचारमा अब कागतीहरू हालिन्छ अनि अलिकति धेरै नुन खर्छ। अनि मसलाहरू जिरा धनीको धुलो, खोर्सानीको धुलो हालेँ, मजाले मिक्स गरेर यसलाई एकछिन पकाउनु पर्छ। यति भएर पाएको, यसलाई फ्यात्तै गलाउनु हुँदैन, यतिको ठिक्क पाएको। पाकेपछि एउटा थालमा राखेर मैले सेलाउन राखिदिएँ। सेलाएपछि अब मैले त्यो उसिनेको टमाटर मिक्स गरेँ अनि आलु पनि त्यहाँ मिच्नुपर्छ अनि लटक्क परेको निगुरोको अचार बन्छ। अब आलसको छोप, अमिलो, त्यो एउटा निबु मैले जम्मै निचोरेर यहाँ रस बनाएर राखिरहेको थिएँ, त्यो अमिलो हालेँ। अनि धनियाँ, अरू मरमसला अघि पकाउँदा हालेको छ। अब यति हालेपछि म मजाले मोल्छु यसलाई हलुका हातले, निगुरो नखुडियोस् भनेर हलुका हातले मोल्नुपर्छ। यसरी बनाएको निगुरोको अचार एकदमै टेस्टी हुन्छ, बनाएर खानुहोला। खानुभएको छैन भने यदि मेरो भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब र सेयर गरिदिनु होला है त। आलुलाई चाहिँ मजाले मिचो भने राम्रो हुन्छ।
अब मजाले मिक्स भइसक्यो मरमसला, एकदमै ट्वाक्क परेको खाउँ खाउँ लाग्ने। अब पिरो चाहिँ मैले थोरै हालेँ, पिरो चाहिँ अब स्वाद अनुसार हजुरहरूलाई धेरै पिरो मनपर्छ भने मजाले खोर्सानी काटेर हाल्दा हुन्छ, हरियो खोर्सानी। अनि प्याज पनि मनपर्छ भने काँचो प्याज हाल्दा पनि हुन्छ। एकदमै टेस्टी अचार, यम्मी अचार बनेर तयार भइसक्यो निगुरोको। Thank you so much. फेरि अर्को भिडियोमा भेटौँला।